मम्स नेपाल च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मम्मिज एन्ड ड्याडिजहरूमा नमस्कार। आज हामी तपाईहरूको माझमा बच्चाको प्राइभेट पार्ट सफा गर्दा ध्यान पुर्याउन पर्ने महत्त्वपूर्ण कुराहरूको बारेमा क्विक टिप्स लिएर आएका छौँ। हामीले बच्चाको प्राइभेट पार्ट सफा गर्दा एकदमै धेरै ध्यान दिनुपर्दछ। छोरा हुन् या छोरी, हरेक पटक डाइपर बदल्दा उनीहरूको यौनाङ्ग सफा गरिदिनु पर्दछ। बेबी गर्ल हुन् या बेबी बोय, उनीहरूको प्राइभेट पार्ट सफा गर्दा क्लिन पानी लिएर कटनको कपडाले पुछिदिनु पर्दछ। छोराहरूको लिङ्ग सफा गर्दा लिङ्ग नदुख्ने गरी हल्का छाला तन्काएर सबैतिर सफा गरिदिने गर्नुपर्दछ। त्यस्तै नुहाइदिँदा पनि हल्का छाला तानेर साबुन लगाएर पखालिदिनु पर्दछ। छोरीहरूको योनि सफा गर्न छोराहरूको तुलनामा केही अप्ठ्यारो हुन्छ भन्ने गरिन्छ, जुन एकदमै सत्य हो। सानो बेबी गर्लको लागि भने केही विशेष ध्यान दिनु आवश्यक हुन्छ। हरेक पटक डाइपर फेरिदिँदा उनीहरूको प्राइभेट पार्ट सफा गरिदिनु पर्दछ। छोरीहरूको योनि सफा गरिदिँदा कटनको कपडालाई पानीमा भिजाई अगाडिबाट पछाडि पुस्दै जानु पर्दछ। त्यस्तै केही अलि ठुलो भइसकेका बेबी गर्ललाई भने नुहाइदिनु भएको बेला आफ्नो हातमा साबुन लगाएर हातलाई नरम छोडेर साबुन लगाइदिएर मजाले पखालिदिनु पर्दछ। र नानीहरू उमेरसँगै बुझ्ने भइसकेका छन् भने यो यस्तो पार्ट्स हो, यहाँ सधैँ सफा राख्नु पर्दछ र यसरी सफा गर्नुपर्छ भनेर बुझाएर सिकाउनु पर्दछ।